आदरणीय सञ्चारकर्मी मित्रहरू, यहाँहरू सबैलाई शान्ति निकेतन स्कुलको यस पत्रकार सम्मेलनमा हार्दिक स्वागत गर्दछौँ। यस कार्यक्रमको उद्देश्य हाम्रो विद्यालयको नयाँ सुविधा सम्पन्न भवनमा शैक्षिक सत्र 2083 देखि नयाँ व्यवस्थापनमा पठन पाठनको बारेमा तथा विद्यालयको भावी योजनाबारे यहाँहरूलाई जानकारी गराउन रहेको छ। पोखरा वार्ड नम्बर 5 मा अवस्थित यस शान्ति निकेतन स्कुल विक्रम सम्वत 2062 सालमा बालबालिकाहरूलाई समय सापेक्ष र गुणस्तरीय शिक्षा प्रदान गर्ने हेतुले तत्कालीन अवस्थाका जुझारु युवाहरूको पहल कदमीमा स्थापना भएको शैक्षिक संस्था हो। यस संस्थाको 20 वर्षीय शैक्षिक यात्रामा गर्व गर्न लायक उपलब्धि हासिल गरिसकेका छौँ। विद्यालयले यस क्षेत्रमा पारेको शैक्षिक प्रभाव अतुलनीय रहेको छ। कास्की जिल्लामा सञ्चालित विद्यालयहरूमध्ये विभिन्न स्थानीय र राष्ट्रिय परीक्षाको नतिजा विश्लेषणमा पटक पटक सर्वोत्कृष्ट विद्यालय भई पुरस्कृत भइरहेको छ। यसै परीक्षामा पटक पटक जिल्लामा उत्कृष्ट स्थानसहित 4 GPA हासिल गर्न विद्यार्थी समेत शान्ति निकेतनले उत्पादन गरेको बेहोरा जानकारी गराउन पाउँदा हामीलाई गौरवको अनुभूति हुन्छ। हाल पर्स्याङ स्थित एकलधारा मार्गमा अवस्थित यो विद्यालय अब आधुनिक सुविधा सम्पन्न भवन बनाएर विस्तार गर्न लागेका छौँ। नयाँ संरचना बागलुङ राजमार्गबाट 100 मिटरभित्र पोखरा 5 को धारापानी मार्गमा बनेको छ। अहिले सञ्चालित विद्यालय भवनमा मन्टेश्वरीदेखि कक्षा 3 सम्मका विद्यार्थीहरूको लागि भौतिक सुधार स्तरोन्नति गरी पठन पाठन सञ्चालन हुनेछ। नयाँ भवनमा कक्षा 4 देखि 12 सम्मका विद्यार्थीहरूको लागि पठन पाठन सञ्चालन हुनेछ। अहिलेसम्म कक्षा 10 सम्म पढाइ हुँदै आएकोमा 2083 देखि कक्षा 11 मा विज्ञान र व्यवस्थापन समूहमा नयाँ भर्ना लिई विद्यालय सञ्चालन हुनेछ। करिब 60 करोड मूल्य बजार मूल्य बराबरको जग्गामा 15 करोड लगानी गरी एक वर्षभित्र द्रुत गतिमा निर्माण कार्य अघि बढाएर विद्यालय भवन सम्पन्नको अन्तिम चरणमा रहेको छ। अत्याधुनिक प्रविधियुक्त भवन अपाङ्गता मैत्री बनेको छ। बालबालिकाहरूका लागि लिफ्टको व्यवस्थाका साथै underground parking, basketball court, futsal, cricket practice net, स्वच्छ एवं स्वस्थ क्यान्टिन, अतिरिक्त क्रियाकलापका लागि 300 जना क्षमताको श्रव्य दृश्य कक्ष, अत्याधुनिक ICT lab, science lab, library लगायतका सुविधाहरू थप गरी शिक्षण पद्धति अनुसन्धानमूलक र खोज विधिमा आधारित बनाइनेछ। स्मार्ट क्लासरुम, विभिन्न डिजिटल उपकरण, computer lab, science lab, world class digital library, information टेक्नोलोजीका माध्यमबाट शिक्षण सिकाइ हुनेछ। प्रविधिको प्रयोगले पाठ्यक्रमलाई रोचक बनाउनुका साथै शिक्षा प्रभावकारी बन्ने र यसतर्फ विद्यार्थीको चासो बढ्नेछ। शैक्षिक सत्र 2083 देखि विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि खेलकुद, नेतृत्व विकासका साथै नृत्य, कला, सङ्गीत, नाटक, योगा, चाइनिज र संस्कृत भाषाका कक्षाहरू थप प्रभावकारी बनाउँदै विद्यालयलाई डिजी स्कुलको रूपमा विकास गरिनेछ। निकट भविष्यमा प्राविधिक।
धारका स्नातक तहका कक्षाहरू सञ्चालन गर्ने लक्ष्य रहेको छ। यसका लागि अन्तर्राष्ट्रिय ख्याति प्राप्त शैक्षिक संस्थाहरूसँग सहकार्य गर्दै अघि बढ्ने योजना पनि रहेको छ। शान्ति निकेतन स्कुल आफ्नो गौरवमा इतिहास र विरासतलाई निरन्तरता दिँदै समाजसेवी समतामूलक समाज निर्माणमा विद्यार्थी केन्द्रित शिक्षा प्रणालीमा विश्वास राख्दछ। अत्याधुनिक भौतिक संरचनाभित्र रहेर नवीनतम प्रविधिको प्रयोगमा जोड दिँदै अघि बढ्ने क्रममा हामी केवल पाठ्यक्रम र परीक्षा आधारित शिक्षामा मात्र केन्द्रित रहने छैनौँ। पछिल्लो समयमा हराउँदै गएको मानवता र नैतिकता बढाउन परोपकार र संस्कारजन्य विषयवस्तुलाई विद्यार्थीहरूलाई जागृत गराउने हाम्रो लक्ष्य रहेको छ। विद्यार्थीलाई जीवनमा विभिन्न पक्षमा सक्षम बनाउने हाम्रो मूलभूत उद्देश्य रहनेछ। विश्व बजारमा सबल, सक्षम र भविष्यमा पेसागत हिसाबले प्रतिस्पर्धी नागरिक उत्पादन गर्नु मुख्य ध्येय रहनेछ। अन्त्यमा यस कार्यक्रममा सहभागी भई हामीलाई हौसला प्रदान गर्नुभएकोमा सबै अतिथि तथा पत्रकार सञ्चारकर्मी ज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्दै।